पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
दसैँ आयो, खाउला पिउला, कहाँ पाउला, चोरी ल्याउला, धत्त पापी म त छुट्टै बसौला बा।
बा, पर्सि घटस्थापना हेर्दा हेर्दै दसैँ नि आइसक्यो। कहिले होला है नयाँ लुगा लाएर गाउँभरिका मान्छेलाई नमस्ते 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 गर्दै हिँड्ने बा?
राम्रो लाउन पाएर मिठो खान पाएर त जाति नै हुन्थ्यो नि, तर के गर्नु, बासी भात। दसैँ आएर त मलाई पनि यहाँ टेन्सन भइरहेछ नि। चिन्ता नगर, कहीँबाट केही सिप लागेन भने चोरेर भए पनि तिमीहरूलाई दसैँ मनाइदिउँला। हाता सिप छँदैछ, के को डर? चोर्न पनि के चोर्नु भने, अब तिमीहरू हुर्किसक्यौ, बिहा गर्ने बेला भइसक्यो। अब भोलि पर्सि तिमीहरूको बिहा गरिदिने बेलामा हुनेवाला सम्धीले सम्धी त चोर रहेछन्, तिनीहरूसँग नाता गाँस्नु हुँदैन भनेर चाहिँ नि नातै नगाँस्लान् हामीसँग, के चोर्नु? आज 10 गते, 21 गते दसैँ भनेपछि 11 दिन बाँकी छ दसैँ आउनलाई। ए दसैँ आउनलाई 11 दिन बाँकी छ, मजाले काम खोजेर पैसा कमाएर मिठोसँग दसैँ मान्न सकिन्छ। ल चिन्ता नगर। सुन केटाकेटी हो, हामी तिनैजना काम खोज्न जाउँ, जसले जे काम भेटाउँछ त्यो काम गरेर पैसा कमाऊ। राजाले जस्तो काम गर्ने, गधाले जस्तो, ए उल्टो भयो हुन त राजाको नि कामै छैन, गधाले जस्तो चाहिँ नि काम गर्ने, राजाले जस्तो चाहिँ नि दसैँ मनाउने। ल जाउँ हिँड।
हस् बा, हस्।
ओहो, आज त दाई भाउजू नै चिटिक्क परेको त टाढो जान लाग्नु भएको?
विदेशमा भएको बागमतीको दाइले मनिग्रामबाट पैसा पठाउनु भएको रहेछ, त्यही निकाल्न जान लागेको।
ए मनिग्रामबाट पैसा निकालेर यसपालि दसैँ मनाउन लाग्नु भएको?
अनि देउती, यसपालिको चाडपर्वमा त खुसी पनि दुई गुणा हुने भयो नि।
कसरी?
आफन्तहरूले पठाएको पैसा मनिग्रामबाट प्राप्त गरेपछि पाएको पैसाको दोब्बर पैसा जित्ने मौका रहेछ नि त।
ए हो र? त्यसो भए त अब हाम्रो विदेशमा हुने आफन्तहरूलाई मनिग्रामबाटै पैसा पठाउनु भन्नु पर्यो होइन त?
हुन्छ हुन्छ देउती, सबैजनालाई मनिग्रामबाट पैसा पठाउनु भन्नु है त।
हस् ल,
ल अहिले हामी जान्छ है।
यसपालिको दसैँ राम्रोसँग बित्ने भयो। धन्यवाद छ मेरो दाइलाई अनि मनिग्रामलाई।
ल यहाँबाट यता तिमीहरूको के जुम्रा हेरेर बस्यो नि, घर सफा गर्नु पर्दैन? ल मैले त यता त बढाएर हालेँ, यता बढाएर भाउजू।
ओए हामी बुढाबुढी सोझो पारेर हेप्छस्, जहिले पनि फोहोर यता हाम्रो पालपट्टि हालिदिरहन्छ है।
के
यो फोहोर हालिरहन्छ यहाँ पालमा, यो चाहिँ झिकिरहन्छ। धेरै नहेपै हामी सोझा भने धेरै हामीले नहेप।
मैले तिमीहरूलाई हेपेकै छैन, हेर हर्के तँलाई एउटा कुरो थाहा नै छैन।
तैँले भने थाहा पाउँदैन
बा पेन्सन बुझ्न बजार जानु भएको छ, मलाई त दसैँमा नयाँ कपडा किनिदिनुहुन्छ।
हो र? बा पेन्सन बुझ्नु भएछन्, त्यसै हामी बुढाबुढीलाई नि एक जोड कपडा किनिदिनु पऱ्यो बा भन्नु, बालाई फकाएर भन्नु है।
तिमीहरूलाई चाहिँ किन किनिदिनु पर्यो? तिमीहरू छुटेर बस्ने मान्छेको हामीलाई के मतलब?
ल त्यसो भएदेखि यसो गरौँ न त पुतली, अब दसैँसम्म जोड्यौँ है, अनि दसैँपछि फेरि छुट्यौँला नि त। हामी जोडिन्छौँ, पछि छुट्यौँला। बरु विद्यार्थी कपडा भन्दैन है, यसको नि यति एक जोर हो, मेरो नि एक जोर हो कि है।
ए तँ मात्रै बाठो छस्?
अनि हामीलाई कपडा कसले किनिन्छ दसैँमा? यो दसैँमा
गएर भन्न जा पुतलीको बाउलाई, तिम्रो बाउले किनिहाल्छन् नि, जा बुढाबुढी गएर भन।
हिँ पुतली जाउँ।
आफ्नो सहर हो भने आफ्नै सहर हो के, हिँड गएर भनिदियो हाम्रो सहरलाई।
हो
आ
सधैँभरि त्यो झम्केले मात्र कति उचालेर पठाउनु है यसका बुढाबुढीले, आज त मैले पनि उचालेर पठाइदिने हाल।
लौ धनीहरूलाई दसैँ आयो, गरिबहरूलाई दशा आयो। घरमा जे छ जसरी भए पनि दसैँ त मान्नै पर्ने रे। अब आजकल देखासेखीको जमाना छ, एउटाले कुखुरा काटेर दसैँ मनायो भने अर्कोले खसी, अर्कोले खसी काटेर मनायो भने अर्कोले च्याङ्रो, ठुल्ठुलो तरिकाले दसैँ मनायो भने त्यसको इज्जत बढ्ने रे। अरे शिव, घरमा जे छ त्यो बेचेर भए नि नमनाइ त सुखै पाइएन क्यारे। वास्तवमा भन्ने हो भने हाम्रो देश चाहिँ सानो सानो देशमा 33 करोड देउता, चाडबाड धेरै, सबै मानिदिनु पर्ने। अनि देश चाहिँ विकासमा अग्रसर हुन नसकेका हो कि क्या हो क्या हो। अब विदेशमा चाडपर्व पनि थोरै हुन्छ, फाटोफुट्टो हुन्छ, विकास गरेर कहाँ पुर्याइसके। हुन त सरकारले पनि अहिले चाहिँ अलिक विचार गरे जस्तो छ, दसैँमा पूर्णिमासम्म बिदा हुन्थ्यो, अहिले त द्वादशीको दिन हाजिर भनेर भनिदिएको छ। अरूलाई जे भए पनि मलाई चाहिँ खुसी नै लागेको छ। अब हामी नेपालीहरू छुट्टी पऱ्यो भने, बिदा दिन पऱ्यो भने एकदम दङ्ग पर्ने, कहाँ जाने, कता घुम्न जाने, के खाने, दुनियाँ थरी। हरे शिव, काम गर्नु भनेपछि मरे जत्तिकै छ। त्यो खम्बे डनले यसो विदेशबाट आएर गाउँलेलाई 2-4 दिन त तहमा राखेको थियो, त्यो पनि मैले भनेकै थिएँ नि कति दिन रहेछ भनेर भने हो रहेछ। आजकल त चाहिँचुइँ केही छैन त्यसको। मलाई चाहिँ यो चाडपर्व चाहिँ फिट्टिकै नफाप्ने। आइया दसैँ आउनु थाल्यो, सोह्र श्राद्धदेखि नै यहाँ बिरामी परियो। अब भगवान्ले नि हेरे हो कि तेरो घरमा खर्च पर्च छैन, बिरामी भएपछि खानु हुँदैन, त्यो बिरामी भइहाल्यो भने हो कि। अच्छा फेरि यो डेङ्गु हो कि के हो, निलाम खुट्टेले डस लाएर फेरि झन् बिरामी पार्ला भन्दा पिर भइसक्यो। अहिले त भुसुनु देखेँ नि त्यो लामखुट्टे जस्तो लाग्न थाल्यो।
हाम्रो घरको मान्छेले हामीलाई रिस गरेर है, मलाई त कहिले कहिले कम्ती रिस उठ्छ मलाई। हाम्रो सहर भने सहर हो कि आफ्नै हो कि
हो नि यार के हो नि, बा भने बा हो नि।
हो त। अब सहरमा यी रहेछ। ल ल अब दसैँ आउला, कपडा ल्याऊ।
ए कपडा चाहियो, ल यहाँ हात हाल, हात हाल न यहाँ, हात हाल भने यहाँ, ल उता पनि हाल, ल टाउकोले, ल कपडा दिई जाऊ।
ए सहरमा तिमीले साँच्चै नि खोज्या हो? हामीले यस्तो पुरानो कपडा भने हो त दसैँमा लाउने नयाँ कपडा भने कि बुढा?
नयाँ कपडा तिम्रो बाउलाई गएर भन न, मैले दिने हो र।
अनि कस्तो खालको बुढा यी? हामी त हाम्रो बासा छुटिसक्यौँ नि, छुटिसकेपछि कपडा नकिनिदिने के बुढा? तिमीसँग छुट्याएन नि त, तिमीले किनिदिनु परेन।
मैले त तिमीलाई बिहेमा किनिदिइसकेँ, छोरीलाई अस्ति तिजमा किनिदिइसकेँ, मेरो कर्तव्य सिद्धिसक्यो।
त्यसोबाट कहाँको पाउँछ तिमीले? खुर्क हामीलाई नयाँ कपडा किनिदेऊ, होइन भने तिमीसँग छुट्टिन्छौँ। हिँड पुतली, भाँडा भाग्लौ, हिँड्छ भाँडा।
यहाँ भाँडाकुँडा भाग लगाउनलाई तिमी मेरो छोरा हो
छोरा भने के भयो त बुढा? यो त तिम्रो छोरी होइन।
कि चाहिँ नगर, छोरी होस् कि ज्वाइँ होस् मलाई मतलब छैन। जहिले भयो किचिज गरेको छ, आएको छ, कहिले त्यो मागेको छ, कहिले त्यो लगेको छ। यहाँ सन्चो नभए बेला आफूलाई कसैले हेरविचार गर्ने कोही छैन, आएको छ किचिज गरेको छ। जाऊ तिमीहरू कहिले आउनु पर्दैन, जाऊ।
घर जा भने
हो तिमीहरू आफ्नै घर जाऊ।
घरमा पनि हामीलाई हेपेर धुरु धुरु रौन मात्रै बाँकी छ, तिमी पनि घर जाऊ भन्छौ। साँच्चै भने हो?
साँच्ची हो, पक्का भने त विद्या नष्ट कहिले आउनै पर्दैन, जाऊ।
पक्का? विद्या नष्ट हेर पुतली, यसरी चित्त गरी भनेका छन् है। विद्या नष्ट म तिम्रो घरमा म दसैँमा पनि यो आमा टेर्दैन, हामी बुढाबुढी टिको लाउनु नि आउँदैनौँ नि फेरि हामी।
आउनु पर्दैन, जाऊ।
हो नराम्रो घोचेर भने है पुतली, ले यिनको
ओ नयाँ के भयो त, 50-50 दिने सुर थियो, 100 रुपियाँ बच्यो। नआए नआउनु त, आफूलाई सन्चो नभए बेला 10 थरी गुर्की सुनाउन आउँछन्।
बा आमामामा कति धेरै सामान ल्याउनु भएको दसैँको लागि, के के ल्याउनु भयो?
यो सबै कुरो ल्याएको छु, घरको पनि सामान ल्याएको छु, तैँले जे भनेको त्यही पनि ल्याइदिएको छु।
मलाई के ल्याइदिनु भयो? खै हेरौँ। हो कुन झोलामा हाले बा?
यता हेर त्यहाँ हो, यो अँ हो यो भने अँ
यसमा खोइ यो त होइन यो। ए वाउ कस्तो राम्रो, म ट्राई गरी हेर्छु है त बा। आहा कस्तो राम्रो, बाले मलाई कति धेरै माया गर्नुहुन्छ। Thank you बा, thank you so much.
ल same to you,
Welcome भन्नु नि कि same to you.
welcome welcome. तेरा बाजे यो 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 तेरो लगाएको लुगा त्यो हर्केर देख्यो भने घरमा बवाल गर्छ, सर्लक्कै भित्र हाल्छ, ल भित्र राखेर जा।
ल ल ल ल बा ल ल
आइया बाबा थाक्यो है थाक्यो, अब दसैँ पनि आइ नै सक्यो त।
बा, कस्तो राम्रो हुन्छ।
चुप लाग्छ।
ल ल ल आमा कति धेरै पैसा दिनु बा, म राखिदिन्छु। पोहोर पनि उहाँ हर्केले झन्डै चोरेन। तपाईँ पनि बिर्सिनुहुन्छ क्या, अब बुढेसकाले छोइसक्यो।
अब तँलाई दिएर के तेरो के भएर?
तपाईँको कसम के भए एक रुपियाँ पनि नाफा हाल्न, म एकाएक हिसाब गरेर राख्छु। दिनु त
ल ठिक छ राख ल, एक रुपियाँ खर्च गरेर पनि मलाई सोधेर मात्रै गर्नु, कुरा बुझिस्?
हुन्छ कि
अब तँलाई पैसा राख्ने एउटा कुरो फाइदा के छ भने गाउँका मान्छेले लाउरेले पेन्सन ल्यायो भने थाहा पाइहाल्छन्। अब मसँग पैसा नभएपछि लाउरे मलाई पैसा दिनुहोस् न भनेर भन्यो भनेदेखि तपाईँको कसम मसँग एक रुपियाँ पनि छैन अब भन्न पाइएन।
पाइयो।
ज्योति
के
बा आएछ नि त, बाले तँलाई दसैँ के किन्ने है?
हर्के बाले त मलाई केही पनि किनिदिनु भएन त, हेर्न बासँग पैसै छैन रे।
ए बा त हामीभन्दा नि गरिब पो भएछन् है। ज्योति मेरो शराबले हो भनेर भन्ने जा पैसा नभए। हो तेरै शराबले म कङ्गाल भइहालेँ, उयो झिँगाको श्रापले डिँगा मर्छ भने जस्तै हो।
आज 10 गते, पर्सि 12 गते घटस्थापना, 18 गते फुलपाती, 19, 20, 21, 21 गते दसैँ। हजुरबा दसैँ त आयो त।
त्यो दसैँ आएर के भयो त? मलाई त त्यो दसैँ आएको कति रमाइलो लाग्दैन। त्यो दसैँभन्दा अगाडि सोह्र श्राद्ध आएको चाहिँ असाध्यै खुसी लाग्छ। यो दसैँभन्दा अगाडि सोह्र श्राद्ध नआएको भए हामीलाई दसैँ मान्न कम त गाह्रो हुन्थ्यो। पहिलाका पुरेतहरूले त्यसै नियम बनाएका छन्।
हजुरबा यसपालि पनि सोह्र श्राद्धको चामल बेचेर दसैँको कपडा किन्ने अनि मासु खाने हो।
हेर बाबै, पोहोर दसैँमा मासु खाएको कपडा हालेर ऋण यसपालिको सोह्र श्राद्धको कमाइले तिर्यो। अब यसपालि पनि ऋण खोजौँला, आगो सोह्र श्राद्धको कमाइ हुन्छ त्यही बेला तिरौँला।
दसैँ आयो खुसी छायो रमाइलो भयो। सुन श्याम, अब दसैँ पनि आइगयो, अब मेरो घर पनि धेरै टाढा छ भने अब मुगुको रारा नजिकै सुगाडे क्या, अब त्यहाँ जान पनि 5000 रुपियाँ भाडा लाग्दछन् होइन। अब त्यही भइकन हाम्रो यो चिया पसलमा जो व्यापार गर्न आए पनि तिनले नगद व्यापार गरे भने हामी तिनसँग व्यापार गर्ने हो। अब तिनले नगद व्यापार गरेनन् भने बाई बाई हजुर भनिदिने हो। अब जो नगद व्यापार गर्न आउँछन् तिनसँग व्यापार गरेर त्यो पैसा बचत गरेर अनि त्यही पैसाले हामीले दसैँ मनाउने हो जोगेलो तानेर।
भइहाल्छ नि अब।
गुन्द्रुके, दसैँ आइसक्यो, दसैँ मनाउनु पर्ने, ऋण खोज्न कहाँ जाने होला?
लाउरे बा जिन्दाबाद कि लाउरे मरे र गुन्द्रुक साँधेर हिँड केटा।
ल जाऊँ न त।
सुन देउती, अब दसैँले पनि छपक्क छोपिसक्यो।
हो बा।
अब मैले पेन्सन ल्या भन्ने कुरो गाउँले सारालाई थाहा पाएको छँदैछन्। अब मलाई जसले भेट्यो नि लाउरे बा नमस्कार, दसैँमा अलिकता मलाई ऋण दिनु पऱ्यो, अहिले पऱ्यो लाउरे बा नमस्कार, मलाई दसैँमा ऋण दिनु पऱ्यो भनेर अब यो आँगना मान्छेको ताती लाग्छ, ताती।
ए बा त्यसको टेन्सनै नलिनु न, त्यसको आइडिया छ क्या मसँग। ल हिँड्नु हिँड्नु भित्र हिँड्नु त।
त्यो कस्तो भयो
ल बा।
देउती?
हजुर
अब यो दसैँमा हाम्रो घरमा ऋण माग्न आउनेहरू त यो देखेपछि त लाजले नि ऋण माग्दैन होला नि त।
अब त बा ऋण माग्न आउनेलाई त यो त औषधि नै भयो। अब ऋण माग्न आउनेको त मुखमै बिर्को लाग्यो बा यो देखेपछि त।
ला ला
कृपया यो दसैँमा ऋण माग्ने कष्ट नगर्नु होला। बुधार्थ लाउरे परिवार।
लाउरे परिवार भनेपछि लाउरे बाले आइडिया लाग्छ, हामीले पनि अर्को आइडिया लाउनुपर्छ, बुझिस्?
बुझे बुझे।
गुन्द्रुक साँधेर लैजाउँ यता।
देउती, सूचनाले काम त गरिरहेको छ नि होइन?
हजुर गरे बा, मजाले गरे।
ऋण माग्नलाई त्यहाँबाट कोही यता बाहिर सारा देख्नु भएको छ त?
छैन।
लाउरे बा नमस्कार।
ए भाग्यमानी भयो। अनि
लाउरे बाले यसो दसैँमा ऋण दिनुहुन्छ कि भनेर माग्न आएको, गुन्द्रुक साँधेर।
ए तिमीहरू यताबाट आउँदाखेरि त्यहाँ भित्ता सूचना पार्टीमा के लेखा पढेनौ?
देखेन, हामी त यता करेसाबाट आएको।
ए तिमीहरू यताबाट आएछौ, यताबाट जाऊ, सूचना पार्टी पढ अनि लाग न घरतिर है।
हस् हस् हजुर हस्।
अब पढ्छन् छक्क पर्छन् जान्छ।
कृपया यो दसैँमा ऋण माग्ने कष्ट नगर्नुहोला। बोधार्थ लाउरे परिवार। ए ऋण माग्न आएको, बाटामा गेटै बन्द गरेछन् नि।
ए पण्डितजी आउनु न आउनु, किन बाटैबाट फर्किनु भयो त?
खै त्यहाँ आएर पनि काम होला जस्तो छैन। यहाँ आएर समय बर्बाद गर्नुभन्दा अन्तै गएर समयको सदुपयोग गर्छु म त।
ए लौ लौ ब्युटी, आइडिया चाहिँ मैले माने, कसैसँग दुश्मन पनि हुनु परेन, कालो मुख गर्नु पनि परेन।
हजुर बा, आइडिया कसको?
मेरो मेरो छोरीको।
कसको रे?
ए भाउजू नमस्कार।
ए नमस्ते।
अनि खम्बे दाई खै त?
खम्बे दाई?
हजुर।
खम्बे दाई दसैँको लागि नयाँ पैसा साट्न बजारतिर जानुभएको छ।
ए हो र भाउजू?
हो नि, नयाँ पैसा चाहियो भने चाहिँ खम्बे दाईकोमा आउनुहोस् है बाबु।
नयाँ पैसा चाहियो भने त खम्बे दाई कहाँ आउने, अनि पुरानो पैसा चाहियो भने चाहिँ कहाँ जाने नि भाउजू?
हामी त ऋणमा आएको भाउजू।
ऋण? खोइ बाबु, अब त्यो त मलाई थाहा भएन, दाईसँग एकचोटि कुरा गर्नु न है।
ए हस् हस् हजुर, ल जाउँ।
हस्। होइन, यो दसैँको लागि ऋण अनि तिहारमा देउसी भैलो खेल्ने घर यही मात्र देखाएको छन् कि क्या हो? जो पनि यहीँ मात्र आउँछन् त। उफ, फेरि यो बुढो आइपुग्यो। अब यो पनि त पैसा लिनै आएको होला नि।
नानी, खम्बे बाबु कहाँ जानुभयो?
हजुर। ए खम्बे बाबु?
हजुर।
खम्बे बाबु गाउँतिर ऋण खोज्न जानुभएको छ।
ए
ऋण माग्न आउने, तिर्न नजान्ने यस्ता मान्छेलाई कसरी तलाउनु पर्छ भन्ने कुरा मलाई थाहा छैन र? बुढा, ए बुढा, बाहिर आउनु त।
किस्ने, तैँले काम पाइस् त?
अह, सबैजनालाई नमस्ते गर्दै काम दिनु न, काम दिनु न, काम दिनु न भने कसैले कामै दिएन।
थुम्के, तैँले काम पाइस् त?
के कतिजनाकोमा काम खोजे, कसैले कामै दिएनन् मलाई त भाइ।
बा तिमीले पायौ त?
मेरो पनि त तिमीहरूको जस्तै हालत हो नि, कसैले दसैँको मुखा कामै दिँदैन रहेछन्।
ए बा, अब के गर्ने होला त भाइ?
चिन्ता नगर, अजिङ्गरको आरा दैवले पुर्याउँछ भने चाहिँ केही न केही जोगाड त होला नि।
हर्के माथि पुग्यो, माथि माथि
ग ग ग ग ग ग सँगै चेट होला चेट।
अलि माथि गएर न भने।
ग तँलाई मैले भने होइन पुच्छर हालेपछि उड्छ भनेर, हेर त कस्तो अचम्म, हेर पुच्छर हाले जस्तो लाग्यो त उसलाई, हेर त गएको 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 अचम्म भने पुच्छर हालेपछि उड्ने कस्तो चाहिँ चिज होला म अचम्म लागेको छ मलाई। ल ए पुतली, तँलाई एउटा कुरो थाहा छ है?
किन भनेको थाहा हुन्छ त?
मलाई छ नि अचम्म लाग्छ नि एउटा कुराले के है, यो फुलहरूलाई छ नि फुलहरूलाई दसैँ तिहार आयो भनेर के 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 थाहा हुन्छ होला है? अचम्म भने दसैँ तिहार आएपछि मग मग फुल्ने भने बाहिर आउने फुल भने अचम्म। ल त्यो के अरे फुलहरू फुले होला दसैँ तिहार भने के थाहा होला भन्न, अचम्म कुरो के है?
हो नि, कसरी थाहा भएको होला है हर्के?
त्यही त त्यही त।
हर्के माथि उडाउनु, माथि ऊ।
ओइ जोगेलो, हर्केले पो चोर्या रहेछ हाम्रो चङ्गा त। ए ओ हर्के, तैँले मैले यहाँ पसलमा बेच्न भनेर राखेको चङ्गा किन चोरेर ल्याइस्? तेरो अहिले त्यो चङ्गा खुर्को मलाई दिन्छस् कि दसैँमा हातैमा दिउँ?
ए त मेरो हात भाँच्ने, त मेरो यो हात भाँच्न आएको? ल भाँच, ल आइज भाँच आइज, मेरो हात भाँच्दैन, ल आइज।
हे तेरी चोङ्गा त गयो त भने, तैँले मेरो चोङ्गाको धागो किन चुडालिदिस्?
अनि तैँले मेरो हात किन भाँच्छु भने? तैँले मेरो हात भाँचिदिन्छु भनिस्, मेरो पालो। हेर त बा कस्तो मजा उडिरहेको छ यो चङ्गा। ल
त मान्छे यही भए पनि अब गुवाङ्ग्रो।
ए पुतली हेर्नु है, चङ्गा त कहाँ पुग्यो, बुवा बुवा कहाँ जाने होला। बसन्तीको फोन के भन्नु पऱ्यो यसले फेरि? हेलो बसन्ती, दर्शन। अँ ठिक छ ठिक छ, तिमीलाई छन् त ठिकै छ, के अप्ठ्यारो पऱ्यो फेरि? 10,000? किन अहिले कहिले 10,000 चाहियो फेरि? ए भगवान्, दसैँमा न 10,000 रे। ल अब पहिले भन्नु पर्दैन तिमीले, अलि अगाडि भने भएदेखि त म लिएको पेन्सनबाट 10,000 कटाएर चाहिँ म 90,000 मात्रै छोरी बुझाउँथेँ नि त। आएको 1 लाख रुपियाँ सर्लक्क छोरीको हातमा दिएको छु है मैले। अब त्यो त हेर मेरो बसमा छैन पैसा, छोरीलाई फकाउँछु। अब देउतीले दियो भने तिमीले पैसा पायो, दिएन भने चाहिँ मैले सरी भन्नुपर्छ है बसन्ती। ल ट्राई गर्छु ल। होइन यो बसन्तीले मलाई कस्तो किसिमको साथी बनायो हो? मन मिल्ने साथी मात्रै हो कि धुती मात्रै साथी हो यो? जहिले नि पैसा मात्रै मागिरहन्छ बा, अस्ति भर त्यत्रो पैसा दिएको। बुझेँ मैले यसलाई। अब मैले के गर्छु भने यो एकचोटिलाई म दिन्छु 10,000, जसरी भए पनि दसैँ मानोस्, दसैँ किन बिगार्नु। अर्कोचोटि पनि यस्तै पैसा फुत्काउन खोजी भनेदेखि त्यो मात्रै बसन्ती छे, यो लाउरेले 10वटा बसन्ती खडा गर्न सक्छ है, रिटायर हल्दार पो हो त। कसैले सिकाउनु पर्छ यो लाउरेलाई।
देउती, हाम्रो त पैसा नभएर दसैँ नै मान्न नपाइला जस्तो छ।
हजुर। ला हो र, सुन न कृष्ण, मसँग नि पैसा नभए होइन, पैसा त छ, बाले मलाई 1 लाख रुपियाँ राख्नु दिनुभएको छ, तर के गर्नु, एक एक रुपियाँको हिसाब बुझाउनु पर्छ। यस्तो गर न त, म पनि कोसिस गर्छु, तिमीलाई 5,000 भए पुग्छ?
5,000ले त केही पनि हुँदैन, घरमा केही छैन। 10,000 भयो भने अलिअलि हुन्छ।
यस्तो गर नि त, तिमी अन्त पनि बुझ्दै गर, म पनि कोसिस गर्छु, सकेसम्म मिलाइदिन्छु है त।
हस्।
ढोकै लगाएर आज देउती कता मुन्टी छ?
बा म यहीँ छु त,
कहाँ गएको थिइस् त?
म कान्छीलाई भेट्न गएको थिएँ क्या।
देउती एउटा सल्लाह गर्नुपर्ने थियो।
हजुर। के सल्लाह भन्नु न?
त्यो बस्तीपुरको बसन्त कुमार भन्ने मेरो एकदम मिल्ने साथी, हामी सँगै पढाए पनि हो। त्यसलाई यो दसैँमा खर्च अलिकता मेरो आउने ठाउँबाट आइदिएन, लौ न लाउरेजी 10,000 रुपियाँ दिनु न भनेर भन्यो। दसैँमा दिउँ भनेदेखि तिहारमा फिर्ता दिन्छ, त्यसलाई दिनुपर्ने क्या अनि होला।
बा मलाई पनि एकदम माया गर्ने मेरो एउटा कृष्ण माया भन्ने साथी छ, त्यसलाई पनि एकदम समस्या परेछ, त्यसलाई अहिले 10,000 रुपियाँ दिउँ, त्यसले दसैँपछि दिन्छ बा।
कृष्णमायालाई 10,000, आज कृष्णमाया भन्लिस्, भोलि चाहिँ राममाया भन्लिस्, पर्सि विष्णुमाया भन्लिस्, सबैले बाँड्दै हिँड्नलाई के हाम्रो घर चाहिँ बैङ्क हो? सबैले पैसा बाँडेर हामी चाहिँ चिल्लाएर
नदिने भए नदिउँ न त, कसैलाई नदिउँ आनन्दै हुन्छ।
नदिने भए नदिउँ नि त,
नदिने भए सकिहाल्यो नि त।
सक्यो भने सक्यो, नलिने। यो देउतीले कृष्णमायालाई दिन्छु त भनी, यसले नमस्ते कृष्ण दिनलाई क्या हो?
होइन, बाले बसन्त कुमारलाई दिने भने पैसा पक्कै पनि बसन्तीलाई दिन लाग्यो क्या हो।
बा के भयो र?
बा
टाउको दुख्यो क्या? टाउकोमा हात लाउनु भयो त?
होइन, केही आइडिया फुर्छ कि भनेर यसो टाउको चलाइरहेको, केही आइडियै फुरे होइन। मेरो यो कन्सेरीको रौँ फुरफुर फुरफुर पार्दै त आइडिया फुर्छ कि
ए ल बा ल
म नि पारिदिन्छु यता।
बा, आइडिया फुरो।
कहाँ भन्न साथ फुर्छ भने अलि बेर चला न अनि फुर्छ। चल।
हस्।
आमै कृष्णे, बाले त आइडा फुर्छ भन्दै थिए, निन्द्रा पो फुर्यो त बा, घुर्नै थाल्यो त।
केटा कहाँ हिँड्ने तिमीहरू?
हजुर अब के गर्ने खम्मे दाइ, ऋण खोज्दै हिँडेको नि। अब दसैँ पनि आइसक्यो, लाहुरे बालाई यसो ऋण दिनु न लाहुरे बा भनेको, यसपालि ऋण सिङ दिन्न कसैलाई नि भनेर भन्नुभयो। यसपालि दसैँ पनि तनावै होला जस्तो छ।
तनाव नलिएर गुन्द्रुके, अझ आउनु बाँकी छ। कसैले दिएन भने म दिन्छु। तर हेर्न दसैँ आइसक्यो, तिमीहरू केटाहरू भएपछि पिङसिङ हाल्नु पर्दैन, सांस्कृतिक कार्यक्रम गर्नु परेन यसपालि पनि?
हो खमे दाइ, योपालि दसैँमा पिङसिङ हाल्ने चाहिँ हामीले गर्छौँ, हामी दुईजना मिलेर।
ल दुईजनाले गर है त।
ल ढुक्क हुनु, यो गुन्द्रुकले यसपालि पिङ हाल्छ।
ल ल ऋणको टेन्सन नलिई म दिउँला।
ल ल खमे दाइ ल।
भने कसालो केटी हो, कापी कलम लिएन भनेर पठाएको चाहिँ कागज कारखाना पुगिसक्यो, छिटो लिएन भने
आइ के बा आइ,
दसैँले छोपिसक्यो मान्छेलाई।
कपी खोज्नु
यसो गर, लिस्ट तयार गर्दा लिस्ट।
हस्।
अब के के ल्याउने भन्ने कुरो त्यो किचनको सामानबाट सुरु गर्नु त।
ल किचनको पहिला सुरु गर्ने होइन त। ल
जिरा धनियाँ लेख, 1.5-1.5 किलो 3 किलो,
जिरा अनि धनियाँ
1.5-1.5 गरेर 3 किलो लेख।
3 किलो, 3 किलो।
आलु 5 किलो लेख।
अनि
तेजपत्ता लेख,
तेजपत्ता
सम्धिज्यू नमस्कार।
तेजपत्ता लेख न।
ल्याइसकेँ, अरू के?
ल्वाङ लेख 2 पाउ।
ल्वाङ 2
सम्धिज्यू नमस्कार।
पाउ,
सुकुमेल 2 पाउ लेख।
सुकुमेल 2 पाउ,
सम्धिज्यू नमस्कार।
अबिर लेख
अबिर
2 पोका लेख।
2 पोका,
सम्धिज्यू नमस्कार।
मासु खाएपछि ऊ चाहिन्छ त्यो ऊ के भन्छ त्यसलाई, त्यो के अरे सुपारी, सुपारी लेख।
सुपारी
सुपारी काटेको दुई पोका लेख।
ए सम्धिज्यू नमस्कार भने सुन्नु भएन क्या? कतिचोटि नमस्कार नमस्कार भनी बाउले भनेको छ, छोरीले लेखेको छ।
ल ल नमस्कार। ल के त
अनि बाउ छोरी भएर लामै लिस्ट उतार्न लागेको छ त। यही नवदुर्गामा देउती नानीको बिहे गर्न लाग्नुभयो क्या?
हो, सही कुरो भन्नु तपाईँले, बिहे गरिदिनु लागेको छु। तपाईँ पनि कन्यादान दिने आउनुहुन्छ कि? दसैँ आइसक्यो, मान्छेले दसैँको चाहिँ किन्नुपर्ने त्यो चिजबिजहरू चाहिँ तयार गरेर राखेर लिस्ट बनाइराखेको छु। त्यसै कि पत्र पत्रकार आएको
दसैँमा नि यति लामो लिस्ट उतार्नुपर्छ त त्यत्रो सामान चाहिन्छ?
तपाईँको घर जस्तो हो र हाम्रो घर। तपाईँको घरमा त अब 1 किलो पनि नल्याइकन चाहिँ मासु ल्याएर चाहिँ चर्लाङ्ग झोला ल्याएको होइन। अब ठुलो बडा मान्छे, ठुलो परिवार भएको मान्छे, इष्टमित्रहरू आउँछन्, लाउरे बा नमस्कार भन्छन्, टिका थाप्छन्। आगा पाहुनालाई खाली पेट पठाउने चलन छैन। तपाईँहरू जस्तो आगालाई टन्न खुवाउनै परिगयो। अब घरमा कत्रो खसी ढल्छ अष्टमीको दिन भन्ने कुरो छ नि, तपाईँले उ त्यहाँ आएर हेर्नु भने थाहा पाउनुहुन्छ।
अब सम्धिज्यू कहाँ पाहुना त कति आउँछन् भन्ने कुरो मलाई पनि थाहा छ नि। एउटा भएको छोरा बुहारीलाई नि नसुहाएर निकालिदिइहाल्नुभयो, अलग्गै राखिदिनु भयो। पहिलो नम्बरमा मलाई त्यही कुरो चित्त बुझाएको छैन। अनि यो नानीको नि यत्रो उमेर भइसक्यो, एउटा राम्रो ज्वाइँ खोजेर बिहे गरिदिन सक्नु भएको छैन। दुईजना ट्याक्क घरमा बस्यो नि पाहुना त वार वार आइहाल्छ नि।
मेरो घरमा आउने पाहुना तपाईँको घरको बाटो हुँदै आउनु पर्यो। मेरा पाहुनालाई तपाईँको घरबाट देख्नु पर्यो। तपाईँ जस्तो यो गाउँमा कसैले नपुछ्या मान्छे म पक्कै होइन। तपाईँ पो एकाल काटे त। हामी त अब समाजसेवी मान्छे, छरछिमेक आफन्तमा चाहिँ मिलेर बस्न सक्ने खुबी भएको मान्छे। अब लाउरे बा भन्छन्, दसैँमा आशीर्वाद मसँग लिनलाई टिका थाप्न आउँछन्, यहाँदेखि परसम्म लाइन हुन्छन् भन्ने कुरो त अब यहाँलाई अवगतै होला।
हो हो हो, सम्धिज्यू कहाँ टिका लाउने मान्छे त यत्रो लाइन हुन्छ बिहानदेखि होइन, अझ अघिल्लो दिनदेखि नवमीको दिनदेखि लाइन बसिरहेको कुरो अलिअलि सुनेको छु। पोहोर त अझ त्यो भिड तितर बितर पार्नलाई लाठी चार्ज नै भए होइन सम्धिज्यू?
पोहोर लाठीचार्ज होइन सम्धि, यसपालि लाठीचार्ज होला जस्तो। यसपालि पनि अहिले भर्खरै देउती लौरो तान त तान, यिनले त साह्रै जोरी पो खोज्न खोजे मसँग। तपाईँ खुरुक्क जानुहोस् त तपाईँको घरमा।
जान्छु, एकछिनमा गइहाल्छु।
ए सम्धि, म तपाईँलाई यत्रो गाली गर्छु, मन दुखाउँछु, मेरा घरमा पाइला नटेक्नु भन्छु, नआउनु भन्छु, के तपाईँको मन दुखाउँछु म? तपाईँ मान्छे भएदेखि त अलिकति भित्र इख हुनुपर्ने, तपाईँलाई अलिकति इख लाग्दैन?
हेर्नु सम्धिज्यू, आफन्तमा इख लिने हो र इख लिने भने शत्रुसित हो। सम्धिले नि कहिलेकाहीँ चासो चुस्सो भन्नुहुन्छ, म पनि कहिलेकाहीँ चासो चुस्सो भन्छु। इख लिनु हुँदैन, आउने जाने गरिरहनुपर्छ के सम्धिका।
बिन्ती छ सम्धिज्यू, बिन्ती छ, तपाईँ घर गइदिनुहोस् न भने।
यो आँगना नटेकिदिनुहोस् के। मैले के भने भनेदेखि तपाईँ यो आँगना टेक्नुहुन्न पाइला।
राम्रो मुखले भन्नुहोस्, म तपाईँको घर आउँदै आउँदिनँ।
राम्रो मुखले भने मेरो घर नआइदिनुहोस् न सम्धिजी।
साँच्ची भन्नुहोस्, धरो धरम भन्नुहोस्,
साँच्ची मरिजाऊ साँच्ची, धरो धर
तपाईँको घर म 1 2 3 टेक्दै टेक्दिनँ। ल
देखि त्यो नि कसरी डाइलग हान्ने मैले त्यसलाई। अब त्यो झम्टे डाका अब हाम्रो घर एक वर्ष टेक्दै टेक्दैन कुरा अरे टेक्न नि भइरहेको छैन।
तपाईँले त्यस्तो चाहिँ भन्नु नहुने के बा, जे भयो नि हर्केको ससुरा हो, चित्त दुख्छ नि त बिचरा।
दुःखै दुःख हो नि त, गतिलो हुनु पऱ्यो नि मान्छे। ए बाबा सम्झी घर नआइदियो भन्दाखेरि आइरह्यो नि, कस्तो सम्धि सम्धि सम्झी घर र ज्वाइँ ससुराली तारन्तार गइरहन हुँदैन के। कुकुर त नडाइकन आउँदैन, कुकुरको जात त अब मान्छे हो, बुझ्नु पर्दैन नआइदियो भनेपछि। सत्यवतीले आए त हुन्छ नि, दुनियाँको गाउँको कुरा लिएर आएको छ, झगडा गराएको छ, नभएको दिमाग चटाएको छ, अनि मान्छेलाई रिस उठ्दैन त। राउसा हान्ने आए आस नआए नआस,
त्यस्तो टेक्नै नहुने चाहिँ नभने भए हुन्थ्यो कि।
कस्तो ठुसुक्क परे। अब एक महिना विचार गरौँ त, एक महिनासम्म चाहिँ ती बुढा अब आउँदै आएनछ भनेदेखि म तिनकै घरमा घुसेर गएर सम्झी हजुर यसो आइदिनु पऱ्यो भनेर घुसेर म झुकाउँला के। तर म पनि त्यस्तो कठोर हृदय भएको मान्छे चाहिँ होइन।
हो, मेरो सम्धीको मन कठोर छँदै छैन। मेरो सम्धीले साँच्चीकै भनेकै होइन, जिस्किएर नआए नै हुन्छ भन्नुभएको हो। म पनि जान्छु, आउँदै आउँदैन भनेर जिस्किएर भने त हो नि। अनि सम्धीजी एउटा कुरो भनौँ भनेर, यो करेसाको बाटो चाहिँ अहिले चाडबाडको बेला यसो सरसफाइ गर्नु पर्यो, झाडी भएछ कि, त्यहीँबाट फेरि लामखुट्टे आउला, सम्धीलाई टोक्ला, रोग भन्ने कुरा आफ्नै आँगन करेसोबाट नि आउँछ के, त्यति गर्नु पऱ्यो सम्धीज्यू।
दुःखको पीडा नसके खप्न दसैँको बेलामा तिमीलाई फर्की आउँदैछु लिन रमाइलो गाउँमा।
झगडा बिस्ने दाइ, यसो गाउँमा त्यो लिङ्गे पिङ हाल्नु पर्यो भनेर यसो पैसा उठाउँदै हिँडेको गुन्द्रुक साँधेर।
के भयो? लिङ्गे पिङ रे?
हजुर।
ओहो, यो गुन्द्रुकेले पो राम्रो कुरा ल्यायो त बा। ए गुन्द्रुके, गाउँमा एउटा पिङ भए पुग्दैन र किन 10वटा पिङ चाहियो?
हजुर दाइ। ल कहाँ छ र गाउँमा एउटा पिङ?
म बनाउँदैछु एउटा पिङ, म संयोजक बनेर एउटा पिङ बनाउँदैछु।
ए उनिया उनिया झगडा बिस्ने दाजु, अब तैँले लिङ्गे पिङ बनाउने भएपछि अब हामी मिलिकन एउटा नयाँ कार्यक्रम राख्ने हो जुगेलो तानेर।
सांस्कृतिक कार्यक्रम राख्नु पर्ला के के हो?
हो
हो ल ल हस् हस् हामी लाग्छ ल ठिक छ ल ल।
हस् त झगडा बिस्ने दाजु।
ए किस्ने।
हजुर बा।
पिङ बनाउने अब बुझिस्?
बुझे बा।
ल हिँड।
हुन्छ बा।
खम्बे भाउ के छ हाल खबर?
ठिक छ।
मैले चाहिँ के विचार गरेँ भने अब चाडपर्वमा संस्कृति नै हराउन थाल्यो, त्यही भएर यसपालि चाहिँ यो गाउँमा एउटा लिङ्गे पिङ राखौँ भन्ने सोच राखेँ। अब सबैले अलिअलि पैसा यसो जम्मा पार्न पाएदेखि लिङ्गे पिङ राख्न सकिन्थ्यो। यति नै दिनुपर्छ भन्ने छैन, कति दिने हो खम्बे बाबुले यसो सहयोग गर्नु पऱ्यो। ल अँ
हो र झगडा बेच्ने दाइ? ओहो, धेरै राम्रो काम गर्नु लाग्नु भएछ। लगभग कति जतिको इस्टिमेट निस्केछ?
यो 12,500 लाग्छ ठ्याक्कै।
ओहो, त्यत्रो त मसँग सक्दिनँ। अब गाउँमा अन्त नि खबर गर्नुभयो?
अँ गरेको छु।
ल यसो गर्नुहोस्, मेरो तर्फबाट चाहिँ 3000 रुपियाँ।
ए किस्ने।
हजुर बा।
ल एक नम्बरमा खम्बे बाबुको तर्फबाट 3000 धस्काइदिइहाल त।
हस् बा।
मान्छे भने यस्तो हुनुपर्छ। ल खम्बे बाबु, भोलि बिहानै सपरिवार पिङ खेल्न आउनु है त।
भोलि बिहानै?
भोलि बिहानै। एकदमै राम्रो म्यानेजमेन्ट गरेको छु मैले। हस्।
हस् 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 हस्,
नमस्ते नमस्ते।
अरे बुढा, यो झगडा बेच्ने यत्रो दिन हराएर आएको पुरै चेन्ज भएर पो आएछ त। राम्रो पो काम गर्न थाल्यो त यसले, के गर्छ कि क्या हो?
त्यस्तै लाग्यो मलाई पनि।
के छ हो लक्ष्मण दाई खबर?
बसिराखे।
अब गाउँमा एउटा लिङ्गे पिङ हालौँ भन्ने सोच राखे, सबै गाउँलेहरूले सहयोग गरेका छन्। त्यो बासी भाते खम्बेले पनि 3000 रुपियाँ दाम सहयोग गर्यो। अब तपाईँ कति सहयोग गर्ने त?
खै मसँग त यसपालि पैसा छैन।
तिमीसँग कहिले पैसा थियो त? कति र पैसा भए मान्छे जस्तो यसपालि त पैसा छैन अरे।
त्यसरी हेपेर चाहिँ नभन्नु न। ल 500 रुपियाँ लिएर
भइहाल्यो त अब।
के तालको मान्छे होला।
हप्ता उठाए जस्तो गरेर थर्काएर 500 रुपियाँ लिएरै गयो।
कृष्ण, यो शत्रुको घर म जान्न, त गएर पैसा मागेर ल्याएछ।
हजुर बा। हस् बा। लाउरे बा नमस्ते।
नमस्ते। के गर्न आइस मेरो घरमा?
हाम्रा बाहरू मिलेर गाउँमा लिङ्गे पिङ हाल्ने रे, त्यही भएर पैसा उठाउन आएको।
दिन्न जा।
अनि जो जसले सहयोग गर्छन् त्यो त्योको पिङभन्दा नजिकै एउटा बोर्ड बनाएर शिलालेखमा नाम पनि लेख्ने रे, अनि सबैले नमस्ते गर्ने रे।
ए पैसा दिनेको त्यहाँ नाम पनि लेख्ने रे?
हजुर।
ल
हस् नमस्ते।
ए कृष्ण सुन्दै यहाँ त।
हजुर।
तेरो बाउको मलाई भर छैन हेर, तेरो बाउले मुखले एउटा कुरो बोल्छ, व्यवहारले अर्को कुरो बोल्छ। केही गरी मैले दिएको 1000 रुपियाँ चाहिँ है यो मिसयुज भएछ र यो पिङ्क बनेन, म पिङ्क चढ्न पाइनँ भनेदेखि मैले तेरो बाउलाई होइन तँलाई समातेर यसरी त्यतिखेर छ नि यसरी घोडा चढ्छु घोडा, कुरा बुझिस्?
बा छोडिदिनु बिचरा।
बुझे। बा लाउरेले 1000 रुपियाँ दियो।
भइहाल्यो। आइज।
हस् बा।
झड्पिँदै झड्पिँदै।
हो बाहिर। ए खम्बे बाबु, के छ हल्का?
अनि हजुरले बिहानै पिङ रेडी हुन्छ खेल्न आउनुहोस् भन्नुभएको थियो, अनि रेडी भयो त दाइ?
अरे यो झबी झगडा पिस्नेले आँटा काम पुर्याउँदैन, रेडी भइसक्यो पिङ त।
खोइ त दाइ देखिनँ नि।
अब यहाँ आँगनतिर राख्ने ठाउँ छैन, कसै घर अगाडि राख्न मिलेन, माथि चौरीमा राखेको छु।
ए माथि चौरीमा पो जाउँ त।
अँ जाउँ हौ, ल जाउँ। ल खम्बे बाबु, यही हो पिङ।
तपाईँले के गर्नु खोज्नु भयो भन्नु त? हामी केटकेटी हो, हामीलाई झुकाउने।
खम्बे बाबु मलाई पहिल्यै थाहा थियो यो डाकाले छल गर्छ भन्ने कुरो। ए डाका यसो छोर खोइ, ओ चोर कृष्ण, मेरो 1000 रुपियाँको पिङ यही हो।
तपाईँको त 1000 रुपियाँ, गाउँलेको त कति कति उठायो थाहा छैन, मेरो त झन् 3000 रुपियाँ दिएको छु।
मेरो कुरा सुन्नुहोस् खम्बे बाबु, बाध्यतावश बिचमा म घरमा नहुँदाखेरि मेरो छोराछोरीले असाध्यै दुःख पाए। कहिले कसैको घरमा गएर मागेर खाएछन्, कहिले कसैको घरमा गएर ढुकेर खाएछन्। म घरमा आउँदाखेरि घरमा एक गेडो अन्नपात थिएन, सामानहरू पनि केही पनि थिएन, मसँग पनि फुटेको कौडी थिएन। मर्नुभन्दा बरु बौलाउनु निको भन्ने सम्झेर मैले यो उपाय अपनाएँ। तपाईँहरूले मलाई यो पिङ बनाउन भनेर दिएको पैसा दसैँमा सबै सरसामान किनेर बचेको पैसा हो यो। तपाईँहरूले मनोरञ्जनको लागि छुट्याएको पैसा हो। मनोरञ्जन भन्दा त बाँच्ने ठुलो कुरा होइन र खम्बे बाबु। यदि हाम्रो परिवार खान नपाएर भोक भोकै घरभित्रै तडपेर मरेको भए तपाईँहरूलाई पनि पछुतो हुन्थ्यो खम्बे बाबु। आदर्शको कुरा गर्दै हिँड्ने खम्बेको गाउँको मान्छे खान नपाएर मर्यो रे भनेर अरूले सुन्दाखेरि तपाईँकै बेइज्जत हुन्थ्यो। हो, मलाई तपाईँहरूको अगाडि यसरी शिर निहुर्याएर यसरी बिन्ती भाउ गर्न मन थिएन, तर विकल्प पनि त केही थिएन। म र मेरो छोराछोरी काम खोज्न नगएका पनि होइनौँ, तर कसैले काम नै दिएनन्, कतै काम नै पाइएन। मेरा छोराछोरीले मलाई बा यसरी बाँच्नुभन्दा बरु हामी तिनैजना आत्महत्या गरौँ मरौँ भने, तर मैले समाचार भन्न चाहिनँ खम्बे बाबु। यो सब गरिबीको कारणले हो खम्बे। तपाईँ धनी मानिसहरूलाई त लाग्दो हो यो झगडा बिस्नेले पिङ बनाउनु दिएको पैसा खाइदियो भनेर, तर म जस्तै गरिबलाई लाग्दो हो यो झगडा विषयले जे गर्यो ठिक गर्यो भनेर। कमसेकम मेरो छोराछोरीको ज्यान त बचाए। लाउरेजी, पिङ खेल्न नपाएर त मरिँदैन, तर खान नपाएर त मरिन्छ नि होइन र? मैले के गरेँ त्यो त म जान्दिनँ। कसैको लागि ठिक गरेँ होला, कसैको लागि बेठिक गरेँ होला, तर मैले मेरो लागि त ठिक गरेँ। सबैले भन्छन् चाड आयो खुसीले मनाउनु पर्छ भनेर, हुनेले त मनाउने, नहुनेले कसरी मनाउने चाड? बिन्ती छ गम्मे बाबु, म भन्छु यो चाड मनाउनेले दुई किसिमको चाड मनाइदियो हो। एउटा धनीले मनाउने चाड, एउटा म जस्तो गरिबले मनाउने छुट्टै चाड बनाइदियो हो। धनीहरूले चाड मनाउँदा, रमाइलो गर्दा, मिठो मिठो खाँदा हामी गरिबले यति नमिठो पनि खान पाउँदैनौँ। कसले बुझ्छ हाम्रो पीडा, कसले बुझ्छ हाम्रो मर्म? के गरिब भएर जन्मनु नै पाप हो त?
डाकाले आँखाबाट आँसु झारेर मऱ्यो।
नमस्कार, म कलाकार सुरेन्द्र केसी, तपाईँहरूकै हर्के हल्दारको झगडिया बिस्ने। तपाईँहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लागिराखेको छ एकचोटि राम्ररी हेरेर लाइक अनि कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त।